साथीभाइ हो, फेरि म चाहिँ नयाँ अपडेट लिएर आइसकिसकेको छु चोया काट्नुको लागि। यो चोयाको काम साह्रो परेको छ हो। त्यो यहाँ चोया छ, यो चोयाले चाहिँ आमाको कुचोको भारी बाँधिदिनुपर्छ। यो
पोहोरको पनि सबै कुहाइ पठाएर कुचो।
पोहोरको त कुयो नि, अनि भावै थिएन, अन्त के गर्नु, गोजीबाट थपेर भाडा दिनुपर्ने। अन्त यसपालको त छ नि अलिअलि त,
हेर यो पोहोरको पनि लाँदा हुन्छ त बेच्नु।
त्यो सबै कुही गएको कहिले हुन्थ्यो,
सेफ्टी राखेको भए त कम्ती थिएन रहेछ नि हौ। छ्या,
थियो नि कति 2-3 मन सबै बुटुल बाटल गर्दा त 4 मन 3 मनको टुङ्गो थियो नि हो।
केरा पनि गएछ, मोलाउनु पनि छैन।
कम्ता पो थियो होला। यसपालकै तल भारी लगाएको छुइनँ, डल्लै छ हौ साथी हो कुचो। अब कुचोको भारी लगाएर कुचो बेचेर
अब 1-1.5 मन जस्तो कुचो पोहोर बिगारी पठाएको रहेछ नि त।
2 मन थियो नि हौ, 2 मन जस्तो थियो नि हौ कुचो। बिग्रियो नि के गर्नु, भाउ थिएन, के गर्नु, भाउ नसाउ त्यसै खाऊ भनेको जस्तो त्यस्तो भएको छ। उयो चोयाले आमाको कुचो बाँधिदिनुपर्छ। यो चाहिँ म तल लानु पर्यो।
अहिले बान्ने
अर्को बाँधी माग्दै थियो कोनि त, अब म नि यहाँ भ्याएकै छुइनँ।
कहिले चाहिँ बेच्ने हौ?
म त आज भारी लगाएर खासै बेच्नु लैजाउँ है भनेर, भोलि बेच्नु पठाउँ भनेर चाहिँ सोचेको। खै चोया अहिले राम्ररी काँडै नै भएको छैन।
त्यो जाजी केरा पसाएको थिएन।
अस्ति पसाएर पनि काटेको,
ए गाउँघर पनि कम्बरे बनाएछ, कम्बरदेखि अन्त चाहिँ सानो नै।
त्यसलाई पनि बान्छेन गर्नुपर्ने, भ्याएकै छैन हो।
माथिको त्यो फुन्चे कत्रो भयो, निकै बढेछ हौ योपालि फुन्चे त। एकछिन भिजिटिङमा जानु पर्यो त्यहाँ माथि।
चोया काटेर बान्छेन गर्नुपर्ने धेरै छ हो। चान्के चुन्के कामहरू कम्ता छ गाइस, कम्ता छ।